नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। सर्वप्रथम तपाईहरुलाई 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण व्यक्तिका मनमा रहेका इच्छा आकांक्षा सम्पूर्ण चीजहरू पूरा हुन् भनेर पशुपतिनाथ भगवानसँग प्रार्थना पनि गर्न चाहन्छु। यसरी नै हामी अहिले जुन महामारीमा जुधिरहेका छौँ, जुन महामारीमा फँसिरहेका छौँ, यो महामारीबाट छुटकारा पाउने र हाम्रो आत्मबललाई दृढ बनाउने शक्ति पनि भगवान पशुपतिनाथले सम्पूर्ण व्यक्तिहरूलाई दिनुहोस् र चाँडोभन्दा चाँडो हामी यो महामारीबाट छुटकारा पाउन सकौँ। यसरी नै आज मैले लिएर आएको भिडियो भनेको 2077 सालमा वैशाख महिनाको राशिफल, अर्थात् कुन राशिलाई के कस्तो खालको प्रभावहरू बन्दैछ वैशाख महिनामा र के काम गर्दा राम्रो, के काम गर्दा नराम्रो। किनकि हामी क्वारेन्टाइनमा छौँ तर पनि हामी काम गर्न निक्लिन पाएनौँ, काम गर्न पाएनौँ भने पनि हाम्रो ग्रह चलायमान छ र यो ग्रहले तपाईलाई अहिले दिएन भने पनि त्यसको अलिक पछि समय तपाईँ जुन दिन काममा निक्लिनुहुन्छ, जुन दिन तपाईँ व्यवहारमा निक्लिनुहुन्छ, त्यो दिन यसले फल अवश्य नै दिने नै छ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र सर्वप्रथम कुरा गरौँ मेष राशिको। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य लग्नमा स्थित हुनुहुनेछ, त्यो पनि कहाँको मालिक भएर, पञ्चम स्थानको मालिक भएर र बुधको अवस्था वैशाखको 9 गतेसम्म द्वादश स्थानमा रहे तापनि वैशाखको 9 गतेपछि भने लग्नमा नै आएर अर्थात् सूर्य र बुधको बुधादित्य नामको योग बन्नेछ। तपाईले आँटेर गरेका कामको राम्रो थालनी हुन सक्नेछ र तपाईले चौतर्फ लाभै लाभ लिन सक्ने खालको समय बनिरहेको छ। तपाईको मान सम्मानमा वृद्धि हुन सक्ने खालका योगहरू देख्न सकिन्छ। यसरी नै सन्तान पक्षबाट सुख, सन्तुष्टि, आनन्द प्राप्त गर्न सक्ने खालको समय तपाईको लागि बनिरहेको छ र बुधको पनि प्रभाव पर्ने कारणले गर्दा सामान्य पराक्रम गर्दा, सामान्य कोसिस गर्दा पनि तपाईको राम्रो पराक्रमहरू बढ्न सक्ने खालका योगहरू देख्न सकिन्छ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रा छन्। तपाईको सन्तान बिछडिएर कतै बसिराख्नु भएको थियो, सन्तानको पक्षलाई लिएर कुनै न कुनै तनावमा हुनुहुन्थ्यो भने ती तनावहरू तपाईको कम भएर जानेछन्। अझ तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने कुनै न कुनै हिसाबमा तपाईको मान सम्मानमा वृद्धि हुने, मान सम्मान राम्रो पाउने भनेर भन्न सकिन्छ र सूर्यले तपाईलाई राम्रो फल दिनुहुनेछ। तपाईको लागि वैशाख महिना असाध्यै धेरै राम्रो छ, चाहे त्यो व्यापारिक दृष्टिकोणले होस्, चाहे जागिरका दृष्टिकोणले होस्, चाहे अरू कुनै पनि दृष्टिकोणले किन नहोस्। यसरी नै अब चर्चा गरौँ वृष राशिको। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य 12औं स्थानमा बस्नुहुनेछ। यसरी नै बुध पनि वैशाखको 9 गतेबाट द्वादश स्थान अर्थात् 12 स्थानमा नै प्रवेश गर्नुहुनेछ र शुक्रको प्रभाव वृष राशिमा नै रहेको कारणले गर्दा तपाईँको मान सम्मानमा वृद्धि त हुने नै छ। तपाईँले आफ्नो व्यक्तित्वको प्रभाव अरूमाथि चाँडै नै छाप छोड्न सक्ने खालका योगहरू बन्नेछन्, तर तपाईँको पैसा खर्च हुने ओर्ने अलिक धेरै देख्न सकिन्छ। कुनै मुद्दा मामिलालाई लिएर अल्झिराख्नु भएको थियो भने त्यसमा थोरै समस्याहरू देखा पर्न सक्नेछन्, तर पनि सूर्यको दृष्टिको कारणले गर्दा शत्रुहन्ता योग बन्नेछ। शत्रुबाट कुनै न कुनै समस्या भइरहेका थिए, कुनै न कुनै चिजबाट तपाईँ पीडित बनिराख्नु भएको थियो भने त्यो समस्याहरू कम भएर जानेछ। यसरी नै द्वादश सूर्यले तपाईँलाई विदेश यात्राहरू पनि गराइदिन सक्नुहुनेछ। विदेशी पैसाहरू मनज्ञ रूपमा आम्दानी गर्न सक्ने खालका योगहरू पनि बन्नेछन्। तपाईँ इम्पोर्ट एक्सपोर्टको व्यापारमा लाग्नुहुन्छ, सेयर मार्केटको व्यापार गर्नुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो छ। बस तपाईँको लागि अलिकति नराम्रो भनेको पुलिस केसहरूबाट जोगिनुहोस्, मुद्दा मामिलाहरू त्यस्ता केही छन् भने त्यो चिजमा थोरै संयमता अपनाउनुहोस्, थोरै ख्याल गर्नुहोस् र अर्को पक्ष के विचार गर्नुहोस् भने कसैलाई पनि गाली गर्नु, कसैलाई पनि पैसा दिनुभन्दा अगाडि एकदम धेरै विचार गरेर सोचेर मात्रै दिनुहोला, बोल्नुहोला, भन्नुहोला, अन्यथा तपाईँलाई भविष्यमा ठुल्ठुला केही समस्याहरू पनि देखा पर्न सक्नेछन्। यसरी नै सरकारी जागिरमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो समय छ, राम्रा उन्नति प्रगतिका योगहरू छन्। व्यापारिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि राम्रा पक्षहरू छन्। पैसा उठाउने कोसिस गर्नु, सूर्य उच्चको हुँदै हुनुहुन्छ, पक्कै पनि शत्रुहन्ता योगहरू बन्नेछन्। शत्रुको कारणले, अर्को व्यक्तिको कारणले जति पनि काम कुराहरू बिग्रिरहेका थिए ती सम्पूर्ण चिजहरू कम भएर जानेछ र तपाईले राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ 2077 सालको वैशाख महिनामा। यसरी नै मिथुन राशि हुनुभएका व्यक्तिहरूको एकादश स्थानमा सूर्यको प्रभाव पर्नेछ, त्यो पनि तृतीय स्थानको मालिक भएर। त्यो कारणले गर्दा इन्कममा वृद्धिका योगहरू तपाईको लागि देख्न सकिन्छ। तपाईँ इम्पोर्ट एक्सपोर्ट, तपाईँ इलेक्ट्रिसियन, तपाईँ मेडिकल क्षेत्रमा हुनुहुन्छ, तपाईँ डाक्टर सम्बन्धित क्षेत्रमा हुनुहुन्छ, तपाईँ कुनै कम्पनीहरू खोलेर भर्खर कामहरू सुचारू गर्न चाहँदै हुनुहुन्छ अथवा व्यापार व्यवसायमा, फर्निचरको व्यापार व्यवसायमा लाग्नु भएको छ, इलेक्ट्रिसियन व्यापार व्यवसायमा अथवा कुनै पनि कस्मेटिक क्षेत्रमा, कुनै पनि औषधि क्षेत्रमा लाग्नु भएको छ भने तपाईँको लागि राम्रो आम्दानी गर्ने स्रोत र अवसरहरू तपाईँको लागि मिल्न सक्नेछन्। तर आफूभन्दा जेठो दाजुभाइ दिदीबहिनीसँग भने कुनै खटपटहरू हुन सक्ने, आर्थिक पक्षको लेनदेनमा कुनै थोरै समस्याहरू देखा पर्न सक्ने जस्ता योगहरू देख्न सकिन्छ। कसैसँग पैसा लिनु छ, कसैले पैसा फँसिरहेको छ, त्यो उठिरहेको छैन भने त्यसमा थोरै समस्याहरू पनि तपाईँको लागि देखा पर्न सक्नेछ। यसरी नै सन्तान पक्षबाट सन्तुष्टि आनन्द लिन सक्ने खालको योग बनिरहेको छ। घर व्यापार व्यवसायहरू राम्रो नै बन्नेछ। सरकारी जागिरमा पदोन्नतिका सम्भावनाहरू छन्। सरकारी जागिरमा तपाईँको कतै ट्रान्सफरहरू हुन सक्ने भन्ने खालका योगहरू पनि देख्न सकिन्छ र मिथुन राशिको लागि पनि वैशाख महिना राम्रो छ र प्रगतिको महिना नै छ भनेर भन्न सकिन्छ। यसरी नै अब चर्चा गरौँ कर्कट राशिको। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि त्यत्तिकै पनि राम्रो समय नै बनिरहेको छ, किनकि द्वितीय स्थानको सूर्य हो, त्यो पनि कहाँ गएर कर्मस्थानमा गएर बस्नुभएको छ। आर्थिक पक्षहरू, अचल सम्पत्तिहरू किनबेचहरू गर्न सक्ने हुने, कुनै जग्गा जमिन घरहरू नबेचेर तनावमा हुनुहुन्थ्यो त्यो बेचिने आर्थिक पक्षहरू आउन सक्ने, सरकारी जागिरमा पदोन्नतिका सम्भावनाहरू तपाईँको लागि, व्यापार व्यवसायहरू राम्रो हुने, अहिलेसम्म जागिर नपाएर तनावमा हुनुहुन्थ्यो भने त्यो समस्या कम हुने, मनमा कुनै समस्याहरू खेलिरहेका थिए, मनमा कुनै तनावहरू खेलिरहेका थिए भने ती समस्याहरू कम हुने भएर जानेछन्। तर आमाको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू भइरहेको छन्, आमाको स्वास्थ्यलाई लिएर कुनै तनावमा तपाईँ दगुरिराख्नु भएको छ भने त्यो अझै पनि बढेर जान सक्ने अवस्थाहरू पनि देख्न सकिन्छ। आमाको स्वास्थ्यलाई विचार पुर्याउनुहोस्, ख्याल गर्नुहोस्। अरू तपाईँका कर्मका क्षेत्र हुन्, चाहे तपाईँका व्यापारिक क्षेत्र हुन्, चाहे अरू सम्बन्धित क्षेत्र हुन्, सम्पूर्ण क्षेत्र तपाईँको लागि उन्नतिको राम्रो समय छ भनेर मजाले भन्न सकिन्छ। अब यसरी नै चर्चा गरौँ सिंह राशिको। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि सिंह राशिकै स्वामी हो सूर्य, त्यो पनि भाग्य स्थानमा गएर बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दा थोरै टाउको दुख्ने हुने जस्ता समस्याहरू देखा पर्न सक्नेछन्। तर तपाईँ वैशाख महिनामा भाग्यमानी बन्दै हुनुहुन्छ। तपाईँलाई चौतर्फ लाभै लाभका योगहरू छन्। तपाईँको भाग्यमा रोकिरहेका चिजहरू, तपाईँ कतै काम दलाली कामहरू गर्नुहुन्थ्यो, कतै कन्स्ट्रक्सनको काम गर्नुहुन्थ्यो, कतैबाट कोही व्यवसायको कामहरू गर्नुहुन्थ्यो, कसैले तपाईँलाई केही मौकाहरू दिनुपर्ने पाइराख्नु भएको थिएन भने वैशाख महिनामा तपाईँले ती मौकाहरू पाउन सक्नुहुनेछ र ती मौकाहरूको भरपुर आनन्द पनि लिन सक्नुहुनेछ। कुनै स्वास्थ्य समस्या भएर पीडित भइराख्नु भएको थियो भने त्यो पनि स्वास्थ्य समस्या तपाईँको कम भएर जानेछ र त्यसबाट पनि तपाईँलाई छुटकारा मिल्न सक्ने खालको योगहरू देख्न सकिन्छन् र तपाईँको रोकिरहेका धन सम्पत्तिहरू पनि आगमन हुन सक्ने खालको योगहरू छन्। पिताजीको स्वास्थ्यलाई लिएर पनि कुनै न कुनै थोरै समस्याहरू देखा पर्न सक्नेछन्। पिताजीको स्वास्थ्यलाई ख्याल गराइदिनुहोस्, राम्रो हुनेछ। कसैलाई पनि पैसा सापटी दिनुभन्दा अगाडि विचार पुर्याउनु होला, संयमित हुनुहोला। यसरी नै बोलीको प्रशंसाहरू तपाईँको बढ्नेछ। तपाईँले बोलेका चिजहरूले फ्याट्ट मान्छेले काम गरिदिनेछन्। अचल सम्पत्तिका किनबेचका योगहरू छन्। पैसा मनग्गे आम्दानी गर्न सक्ने खालको समय बनिरहेको छ र सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि राम्रो छ वैशाख महिना भनेर भन्न सकिन्छ। यसरी नै कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 12औं स्थानको मालिक सूर्य भएर अष्टम स्थानमा बस्दै हुनुहुन्छ। थोरै समस्याका योगहरू छन्। चोटपटकहरू लाग्न सक्ने सम्भावनाहरू छन्। आर्थिक पक्षहरू थोरै खर्च हुन सक्नेछ। स्वास्थ्यलाई कुनै समस्याहरू देखा पर्न हुन सक्ने खालको योगहरू तपाईँको लागि बनिरहेको छ। तपाईँले नचाहँदा नचाहँदै पनि कुनै कोर्ट कचेरी अथवा मुद्दा मामिलाहरू, पुलिस केसहरू तपाईँको लागि हुन सक्ने जस्ता सम्भावनाहरू छन्। कुनै मुद्दा मामिलाको फैसला हुँदैछ वैशाख महिनामा भने संयमित भएर अगाडि बढ्नुहोला। अरूसँग बोल्दा ओर्दा विचार पुर्याउनुहोला, ख्याल गर्नुहोला, अन्यथा थोरै फस्न सक्ने भन्ने खालका अवस्थाहरू पनि देख्न सकिन्छ। यसरी नै वैशाखको 9 गतेबाट बुध पनि अष्टम स्थानमा नै रहने कारणले गर्दाखेरि चाहिँ तपाईँको लागि छालाका समस्याहरू, स्वास्थ्यमा अलिकति पेटका समस्याहरू, गुप्ताङ्गतिर कुनै केही समस्याहरू देखा पर्न सक्नेछन् र काम कुरोमा पनि थोरै अल्छीपनले गर्दा, थोरै मन जोस जागर नहुने कारणले गर्दा समस्याहरू देखा पर्न सक्नेछन्। एकदम धेरै संयमित भएर वैशाख महिनामा अगाडि बढ्ने कोसिस गर्नुहोला, राम्रो हुनेछ। तर तपाईँले जुन रिस्क लिएर गर्नुभएका कामहरू छन्, जुन व्यापार व्यवसायहरू छन् भने ती चिजहरू चाहिँ फस्टाएर जानेछ र त्यसबाट राम्रो र मनज्ञ रूपमा आम्दानी गर्न सक्ने खालको समय तपाईँको लागि बन्नेछ र राम्रो र उन्नतिको प्रगतिको महिना भनेर भन्न सकिन्छ तपाईँको लागि। यसरी नै तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थानमा सूर्यको प्रभाव बन्दैछ। त्यो पनि इन्कम स्थानको मालिक भएर श्रीमान श्रीमतीमा थोरै समस्याहरू देखा पर्न सक्नेछन्। पार्टनरसिपमा थोरै समस्याहरू देखा पर्न सक्नेछन्। पत्नी हन्ता योग अथवा पति हन्ता योग भन्ने छ। त्यो कारणले गर्दा श्रीमानको ग्रहले श्रीमतीलाई, श्रीमतीको ग्रहले श्रीमानलाई थोरै समस्याहरू, स्वास्थ्यमा तनावहरू देखा पारिदिन सक्नेछन्। पार्टनरमा पनि थोरै मिल्दा हुँदै र कुराहरू अगाडि बढाउने कोसिस गर्नु राम्रो हुनेछ। तर व्यापार व्यवसायहरू तपाईँको लागि राम्रो छ। जागिरका क्षेत्रहरू तपाईँको लागि राम्रो छन्। तपाईँ व्यक्तित्वको प्रभाव बढ्नेछ। तपाईँ मान सम्मानमा वृद्धि भएर जानेछ। थोरै मनमा तनाव रहे तापनि तपाईँ आफ्नो दिनचर्यालाई राम्रो तरिकाले अगाडि बढाउन सक्नुहुनेछ र तपाईँले वैशाख महिनामा पनि राम्रो नै प्रगति गर्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ। यसरी नै वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि कुरा गर्ने हो भने सूर्य छैटौँ स्थानमा बस्दै हुनुहुन्छ, त्यो पनि कर्मस्थानको मालिक भएर। त्यो कारणले गर्दाखेरि शत्रुहन्ता योगहरू बन्नेछन्। शत्रुको कारणले गर्दा कुनै काम कुराहरू बिग्रिरहेका थिए भने ती नासिएर जानेछन्। यसरी नै धन सम्पत्तिहरू मनाङ्गे रूपमा आम्दानी गर्न सक्ने खालको समय बन्नेछ तपाईँको लागि। रोकिएर बसिरहेका कामहरू तपाईँका फत्ते हुनेछन्। यसरी नै कुनै मुद्दा मामिलाहरू थिए भने ती समस्याहरू कम भएर जानेछन्। यसरी नै तपाईँलाई कुनै कसैले दुविधामा पारिरहेको थियो, के गरौँ कसो गरौँ भन्ने कुरामा हुनुहुन्थ्यो भने ती समस्याहरू कम भएर जानेछन् र ती के निर्णय गर्ने भन्ने कुराहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ। यसरी नै शत्रुको कारणले गर्दा कुनै कुनै समस्याहरू भइरहेका थिए भने त्यो पनि कम भएर जानेछ। स्वास्थ्यमा समस्या थियो भने त्यो पनि सप्रेर जानेछ र चौतर्फ लाभै लाभको समय बन्नेछ तपाईँको लागि वैशाख महिना र तपाईँको पनि प्रगतिको महिना छ वैशाख महिना भनेर भन्न सकिन्छ। यसरी नै धनुराशि हुनुभएका व्यक्तिहरूको लागि पनि भाग्यस्थानको मालिक भएर सूर्य पञ्चम स्थानमा बस्दै हुनुहुन्छ। गर्भवती महिलाको लागि समस्याको समय बनिरहेको छ, ख्याल गर्नुहोला। सन्तानको थोरै दुःख कष्ट समस्याहरू झेल्नुपर्ने हुने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन्, थोरै विचार पुर्याउनुहोला। यसरी नै कुनै बुद्धिको कामहरू गर्दै हुनुहुन्छ, बुद्धि लगाउने कामहरू गर्दै हुनुहुन्छ, मार्केटिङका कामहरू गर्दै हुनुहुन्छ भने त्यसमा पनि थोरै समस्याहरू देखा पर्न सक्नेछन्। संयमित भएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शत्रु पक्षबाट जोगिनु होला। शत्रु पक्षको कारणले गर्दा अर्काका कुरा सुन्ने कारणले गर्दा तपाईँलाई थोरै स्वास्थ्यमा समस्याहरू पनि देखा पर्न सक्नेछन् र तपाईँले अनावश्यक यात्राहरू गर्नुपर्ने अवस्थाहरू पनि सृजना भइदिन सक्नेछ। तपाईँले गरिरहेका कामहरू छोड्नुपर्ने स्थितिहरू पनि देखा पर्न सक्नेछ। त्यो कारणले गर्दा अर्काका कुरा सुन्न ओर्नबाट एकदम धेरै जोगिनुहोस्, ख्याल गर्नुहोस्, अवश्य पनि तपाईँको लागि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। अन्यथा थोरै पीडित हुनुपर्ने, थोरै समस्यामय पनि स्थितिहरू देखा पर्न सक्नेछन्। ख्याल गरेर अगाडि बढ्नुहोला, संयमित भएर अगाडि बढ्नुहोला। बुद्धि लगाउने काममा धेरै नै संयमित भएर बुद्धि लगाएर काम गर्नुहोला, अन्यथा थोरै समस्याहरू देखा पर्न सक्नेछ। नत्र भने तपाईँको लागि वैशाख महिना राम्रो छ भनेर भन्न सकिन्छ। यसरी नै मकर राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य चतुर्थ स्थानमा बस्नुहुन्छ। अष्टम स्थानको मालिक भएर आमाको स्वास्थ्यलाई लिएर समस्याहरू देखा पर्न सक्नेछन्। मनमा तनाव रहनेछ। आर्थिक पक्षहरू थोरै डामाडोल स्थितिमा पर्न सक्नेछ। तपाईँ कतै यात्रा गर्ने अवस्थामा हुनुहुन्थ्यो, यात्रा गर्ने अवसरहरू सोचिराख्नु भएको थियो भने त्यो यात्राहरू नहुन सक्ने अवस्थाहरू पनि सृजना भइदिन सक्नेछ। तर तपाईँको घर परिवारमा अथवा श्रीमतीको कारण अथवा श्रीमानको कारणले भने थोरै खुसियालीको समयहरू छाउन सक्नेछ। श्रीमतीको प्रगति उन्नति हुने अथवा श्रीमानको प्रगति उन्नति हुने कारणले गर्दा थोरै सुख आनन्द पनि तपाईँले लिन सक्नुहुन्छ। थोरै घरायसी समस्याहरू पनि बढ्न सक्नेछन्। थोरै घरमा तनावहरू पनि सृजना हुन सक्नेछ। कतै जग्गा जमिनहरू लिने विचार गर्दै हुनुहुन्छ भने पनि त्यो ठ्याक्क समयमा नमिल्ने कारणले गर्दा थोरै समस्याहरू बन्ने सक्नेछन्। ऋणी हुनुपर्ने खालका योगहरू बन्न सक्नेछ। ख्याल गर्नुहोस् होला, विचार पुर्याउनु होला र थोरै संयमता भएर अपनाएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अथवा व्यापार व्यवसाय त्यति गतिलो हुने छैन, जागिरमा पनि त्यति राम्रो हुने छैन, तर संयमता अपनाएर मनलाई सन्तोष लिएर मनलाई एकदम दृढ बनाएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने फेरि पनि तपाईँको लागि राम्रो महिना हुन्छ भनेर भन्न सकिन्छ। यसरी नै कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि सूर्य तृतीय स्थानमा बस्दै हुनुहुन्छ। सप्तम स्थानको मालिक भएर अत्यन्त धेरै राम्रो दाजुभाइ दिदीबहिनीसँगको सहयोग, तपाईँको पराक्रम, तपाईँ आफैले एउटा नयाँ व्यापार व्यवसायहरू सुरु गर्न सक्ने खालका योगहरू। यसरी नै तपाईँ विदेशमा हुनुहुन्छ भने अर्को देशहरू जान सक्ने अथवा विदेशमा पनि नयाँ कामहरू सुरु गर्न सक्ने खालका योगहरू, देशमै पनि आफ्नै स्वदेशमा पनि नयाँ बिजनेस पार्टनरहरू पाउन सक्ने खालका योगहरू राम्रो छन्। लभहरू पर्न सक्ने अवस्थाहरू छ। विवाहमा परिणत गर्न चाहनुहुन्छ लभलाई भने त्यो तपाईँको लागि राम्रो समय बनिरहेको छ। र चौतर्फ सानो प्रयास, सानो मेहनत, सानो उसले पनि तपाईँले राम्रो पराक्रमहरू बढाउन सक्ने भन्ने खालको समय तपाईँको लागि देख्न सकिन्छ। र वैशाख महिना कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि राम्रो छ भनेर भन्न सकिन्छ। यसरी नै अब कुरा गरौँ अन्तिम राशि मीन राशिको। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि सूर्य द्वितीय स्थानमा रहनुहुनेछ, त्यो पनि छैटौँ स्थानको मालिक भएर बोलीमा संयमता अपनाउनु होला। तपाईँको बोलीमा को कारणले गर्दा झैझगडाहरूको सामना गर्नुपर्ने, अचल सम्पत्ति थोरै किनबेच हुन सक्ने खालको योगहरू देखा पर्न सक्नेछ। अचल सम्पत्तिमा थोरै मुद्दा मामिलाहरू लाग्न सक्ने ओर्ने अवस्थाहरू पनि देखा पर्न सक्नेछ। कुटुम्बसँगको सम्बन्धमा थोरै मनमुटावहरू देखा पर्न सक्ने खालका अवस्थाहरू पनि देखा पर्न सक्नेछ। ती कुरामा ख्याल गर्नु, रोगबाट जोगिनु होला, कतै यात्रा गर्नबाट जोगिनु होला, कसैलाई पैसा सापटी दिनबाट जोगिनु होला, अन्यथा समस्याहरू छन्। जागिर छोडेर अर्को काम गर्छु, अर्को पक्षमा लाग्छु भनेर अत्यन्त धेरै अत्तालिएर नलाग्नु होला, अन्यथा त्यसमा पनि थोरै समस्याहरू देखा पर्न सक्नेछन्। र यी कुरामा थोरै संयमित भएर अगाडि बढ्न सक्नुभयो भने जस्तो व्यापार व्यवसाय हुन्, गरिरहेका कामहरू हुन्, आर्थिक पक्षहरू हुन्, तपाईँको लागि ठिक र मध्यम हुन्छ भनेर भन्न सकिन्छ वैशाख महिनामा। त्यो कारणले गर्दा तपाईँको लागि वैशाख महिना मध्यम छ, ख्याल गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। जसको लागि मैले नराम्रो भने उहाँहरूले पनि सूर्यको उपासनाहरू गर्नुहोला, आदित्य हृदय स्तोत्रको पाठहरू गर्नुहोला, सूर्यलाई बिहान बिहान उठेर जल चढाउने आदि इत्यादि काम गर्नुभयो भने पक्कै पनि तपाईँको लागि वैशाख महिना राम्रो र शुभ हुने नै छ। फेरि पनि तपाईँलाई 2077 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।